काठमाडौँको भोटाइटीमा जस्तो भिड हुन्छ त्यहाँका पुस्तक पसलमा त्यस्तै भिड देखिन्छ हिजो आज। त्यसको कारण हो नयाँ शैक्षिक सत्रका लागि पुस्तक किन्नु। तर त्यो भिडमा दिगदारी पनि त्यत्तिकै छ, महँगी र मनलाग्दी मूल्यको।
एउटा मूल्य बुक किन्यौँ हामीले, त्यसमा मूल्य नै छैन। मूल्यले त जति पैसा लियो भने भयो नि, भएन। मैले त्यहाँ सोधेँ, यो त मूल्य छैन भन्दाखेरि उहाँबाट नै यसै गरी आएको छ, हामी त्यसरी बेच्छौँ भन्छ। अब।
साझाको पुस्तक पाउँदै पाउँदैन तपाईँको, राख्दैन, यी सब कमिसन कम हुन्छ यसमा, तपाईँको सस्तो हुन्छ यसमा, अनि त्यो भएर कसले बेच्छ तपाईँको यस्तो किताबहरू?
निजी क्षेत्रका पुस्तक बिक्री वितरणमा गरिएको लापरवाहीको सरकारी अनुगमन भइरहेको छैन भने सरकारी विद्यालयका पुस्तक वितरणमा रहेको अभाव टार्न कुनै गम्भीरता देखाइएको छैन। देशभर गरेर झन्डै 2 करोड 44 लाख पुस्तकको आवश्यकता पर्छ, तर अहिलेसम्म 1 करोड 69 लाख थान मात्रै प्रकाशन गरिएको छ। पुँजीको अभाव र टेन्डर प्रक्रियामा भएको ढिलाइका कारण पुस्तक छपाईमा अप्ठ्यारो परेको जनक शिक्षा सामग्री लिमिटेडका महाप्रबन्धक अनिल कुमार झाको भनाइ छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीले करिब 13 करोड रुपियाँ लोन प्राप्त गऱ्यौँ। नेपाल सरकार अर्थ मन्त्रालयबाट हामीले 18 करोड लोन प्राप्त गऱ्यौँ। यसरी चालु पुँजी हाम्रो सङ्कलन भयो। तर त्यस बिचमा यो जुन समय लाग्यो चालु पुँजी सङ्कलन गर्नमा, त्यस बिचमा हाम्रो कागज यो रकमको कमीले, बजेटको कमीले गर्दाखेरि हामीले कागज समयमा त्यो खरिद गर्न सकेनौँ, जसले गर्दा पाठ्यपुस्तक उत्पादनमा ढिला हुन गएको हो।
हरेक वर्ष पुस्तकको अभाव हुने भएकाले यो समस्या समाधानका लागि निजी क्षेत्रलाई समेत प्रकाशनको जिम्मा दिनुपर्ने अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीको माग छ।
प्राइभेट भए प्राइभेटबाट दिने, प्राइभेटलाई प्रमोट गर्न खोजे होइन कसै, हामीले प्रमोट गर्ने विद्यार्थी, हामीले एक सूत्र विद्यार्थी देखेका छौँ। विद्यार्थीको हातमा टेक्स्टबुक हुनुपर्छ, त्यो टेक्स्टबुक जहाँबाट आए पनि दिनुपर्छ।
एकातिर पुस्तक समयमा नपाउने समस्याका कारण सरकारी विद्यालयका विद्यार्थी तथा अभिभावक मर्कामा छन् भने अर्कोतिर निजी विद्यालयका अभिभावक र विद्यार्थीले पनि त्यस्तै समस्या भोगेका छन्। प्रत्येक वर्ष दोहोरिने यो नियतिबाट कहिले मुक्ति पाउने? इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डङ्गोलका साथ सञ्जीव बगाले, काठमाडौँ।